सम्पूर्णमा नमस्कार, म अभिनन्दन बस्नेत। यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। अहिले म एकजना दाई जो देखिरहनु भएको छ, उहाँको साथमा चाहिँ म पाथीभरा माताको दर्शन गर्न आइपुगेको छु, सुर्खेतको वीरेन्द्रनगर 3 तातापानीमा रहेको। आउनुहोस्, आज हामी उहाँलाई केही प्रश्न गर्न चाहन्छौँ। कस्तो महसुस गर्दै हुनुहुन्छ नि दाई, यो पाथीभरा मन्दिरको दर्शन गर्न आउनुभएको छ, कस्तो लागिरहेछ हजुरलाई?
म सबभन्दा पहिला कलरफुल युट्युब च्यानलका पक्षता अभिनन्दन बस्नेतज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सँगसँगै पाथीभरा दर्शन गराउनु उहाँले गराउनु भएकोमा उहाँलाई फेरि फेरि कृतज्ञता गर्न पनि चाहन्छु।
ल अहिले त्यस्तै गरेर पठाइदिनु।
मैले पाथीभराको दर्शन गर्नको मुख्य कारण एउटा मैले समाजमा राम्रो र आफ्नो पर्नामेन्टको जागिरको लागि र मैले गर्दै आएका सबै कामहरू सम्पन्न होस् भन्नको लागि लगायत भावी दिनहरूमा चुनौती र वर्तमान खेपिरहेका समस्याको समाधान गर्नको लागि म पाथीभराको यहाँ दर्शन गर्नको लागि उपस्थित भएको हो।
अब यो पाथीभरा मन्दिरमा पहिलोपटक आउँदै हुनुहुन्छ कि पहिला पनि आउनुभएको थियो?
नै मैले योभन्दा अगाडि मैले पाथीभरा मन्दिर नै सुर्खेत जिल्लामा छ भन्ने थाहा पनि थिएन र पहिलोपटक नै यसमा आइरहेको हो।
अब तपाईँलाई के लाग्छ, पाथीभरा माताले तपाईँको इच्छाहरू, तपाईँका जति पनि तपाईँका मागहरू पुरा गर्नुहुन्छ त?
अब समय परिस्थिति अनुसार मेरो आएको फर्स्टचोटि हो र भावी दिनमा खै अहिलेसम्म मलाई थाहा त छैन, तर पनि यहाँ मलाई मेरा सबै आकाङ्क्षाहरू पुरा गर्नुहुन्छ भन्ने विश्वास त लागिरहेको पनि छ।
अब दर्शन गर्न जाँदै हुनुहुन्छ केही समयमा होइन, त्यसपछि चाहिँ पक्कै पनि तपाईँको हामीले दर्शन गर्दाको अनुभव चाहिँ हामीले दर्शक सामु राख्ने नै छौँ। कलकत्ता काली पाथीभरा माताले चाहिँ हाम्रो रमेश कुमार सिजापतीको जे होस् भाग्य हेर्दै हुनुहुन्छ र उहाँलाई सल्यान जिल्लाको खैरावान भगवती पनि चढ्नुहुन्छ। आउनुहोस्, आज हामी कस्तो हुन्छ त उहाँको भाग्य, रमेश कुमार सिजापती अबको दिनमा के गर्नुहुन्छ, उहाँले चाहेको इच्छाहरू पुरा गर्नुहुन्छ कि गर्नुहुन्न, आउनुहोस् हामी यहाँहरूलाई देखाउँछौँ।
आफ्नो लक्ष्यमा पुगेर छोड्नुहुनेछ अनि हार नखानु। जीवनमा एउटा साथी पनि पाइनेछ, जागिरी पनि पाइनेछ, खुसी खुसीका साथमा दिन जानेछ।
केही सोध्नु जति सोध्नु।
र जागिर त पाइनेछ माता कतिसम्मको लागि, कति वर्षको लागि वेटिङ गर्नुपर्ने हो कि कहिलेसम्मको लागि?
धेरै इन्तजार गर्नु पर्दैन, अब धेरै इन्तजार गर्नु पर्दैन, सजिलैमा हुनेछ। सजिलैमा एउटा दया, बस बहुत दया जाग्नेछ, उहाँले हजुरलाई सहयोग गर्नुहुनेछ। अनि त्यहाँबाट पछि आफ्नो सङ्ग पनि भेटिनेछ। सफा छ, केही नराम्रो छैन। अनि आफ्नो लक्ष्यमा सरकारी जागिर पाइनेछ।
र सरकारी जागिरको लागि यसचोटि मैले त्यसको लागि फर्म पनि भरिरहेको छु। अब त्यसमा आगामी आउने दिनहरूमा को लागि राम्रो छ कि नै यो वर्षको लागि?
राम्रो छ, राम्रो छ, राम्रो छ। अनि खुसी खुसीका साथमा दिन जानेछन्। हार नखानु अनि नबोलेर हुँदैन, बोल्नुपर्छ। शक्ति नै ठुलो मान्छेको बोली हो। बोलीले कहाँ पुर्याउँछ, कहाँ पुर्याउँछ, कुन भाषा जुन भाषा जान्यो भने आफ्नो मनमा भएको कुरो भन्न सक्यो भने त्यसमा कुनै कुरा पनि बात नबुझाए त कसले हुन्छ र होइन। मनमा के छ के छ, मनमा भएको कुरा भन्नुपर्छ। अनि फेरि नभने पनि अब त्यो जागिरी त हुन्छ, जागिरी थाहै जागिरी हुन्छ। जीवनमा साथी पनि राम्रो पाइनेछ। अनि यो जागिरीको लागि सहयोगी पनि एकदम बाबुको लागि उत्तम ऊ गराएर मन गराएर उहाँले दिनुहुनेछ। हजुरको त्यसमा पनि सहयोग मिल्नेछ।
र रोग व्याध जीवनमा केही कस्तो कस्तो महसुस हुनेछ फेरि आगामी दिनहरूमा? योभन्दा अगाडि त केही पनि अहिले त्यस्तो महसुस भएको छैन र भावी दिनहरूमा कस्तो छ माताजी त्यो पनि हजुरले बताइदिनु पर्यो।
रमेश के अरे?
रमेश कुमार सिजापती।
अलि यो आउने सालभन्दा उसमा अलिकति एकचोटि बिमार लाग्नेछ। बिमार भन्दा नि अरू बिमार नै अलिकति चोटपटकबाट जोगिनु पर्नेछ
र माताजीलाई एउटा मैले प्रश्न अर्को पनि राख्न चाहेँ।
सधैँ। ल ल
मैले राम्रो गरेको व्यक्तिलाई नै पछि मलाई नराम्रो गर्ने पक्षपात गर्छन्, यो किन होला, कुन कारण, यसलाई निराकरण गर्नको लागि मैले के गर्नुपर्छ, हजुरले यो पनि मलाई बुझाइदिनु पर्यो।
त्यसो भने राम्रो गऱ्यो भने पछि नराम्रो गर्छ,
राम्रो गरेपछि पछि मलाई प्रतिफल उनीहरूले नराम्रो दिइरहेछ कि।
नराम्रो त्यो एउटा आफ्नो गौरव छ।
एउटा मेरो सामाजिक सेवामा गर्ने मान्छे पनि।
अनि विचार उच्च लिनु त बोल्नु, सही बोल्नु, अनि ठुलोदेखि नुहाउनुपर्छ, ठुलोदेखि नुहाउनुपर्छ।
अलिअलि खुट्टा हल्लाउनु,
अभिमानी बात कहिल्यै नगर्नु।
खुट्टा हल्ला।
स्वाभिमानी बातमा हिँड्यो भने तिनी आफूलाई फेरि पहिला तिनले अहङ्कारले हेरे पनि पछि तिनी प्रशंसामा आउँछन् आफै। कहिले पनि गलत बोल्ने गलत गर्ने मान्छेले
अहिले गाँडो
अहिले पेट कस्तो भयो?
सही मान्छेको शरण लिनै पर्छ।
यहाँ बोल्ने मेरो पेट निको भयो, मलाई यस्तो भयो भन्ने।
त्यही भएर राम्रोसँग बोल्नु, स्वाभिमानी भएर बोल्नु, अनि त्यो भाषा त्यो आफ्नो शैलीले
निको भयो त, निको भएछ। सन्चो भयो, सन्चो हजुर, सन्चो।
अहिले सोध्ने नि त,
आफ्नो लक्ष्यमा पुर्याएरै छाड्छ। हार नखानु, म कमजोर छु कहिल्यै नभन्नु।
र भावी दिनमा समाजसेवातर्फ पनि म उन्मुख भइरहेको छु।
समाजसेवा गर्ने बहुत इच्छा रहेछ, बहुत फलदायी छ, बहुत।
योतर्फ कतिको फलदायक छ मेरो।
एकचोटि यो मान्छे कमजोर भए पनि हामीभन्दा उच्च भयो ओहो भन्ने छन्, एकचोटि भन्ने छन्। सही हो, समाजको सेवा गर्नु नै धर्म हो, समाजको सेवा गर्नु नै राम्रो हो। कमजोरी छ भनेर कसैलाई भन्नुहुन्न, कमजोर कमजोर हुँदैन, तर गर्ने शैलीबाट कमजोर हुन्छ।
मेरो यही
एकदम तन्दुरुस्ती छ, लेखापढी छ, उनलाई काम गर्छ भने पुलिसले बाँध्छ, बाँध्छै बाँध्दैन, सबले घृणा गर्छ। कुनै चिज नगरेको सफा छ भनेपछि त्यो कमजोर कहिल्यै हुँदैन। काम कमजोरी कहिल्यै नगर्नु, कमजोर नगरेपछि जोरिलो भइन्छ। यो केही ऊ होइन, स्वास्थ्य भन्ने शरीर भनेपछि कोहीको कस्तो हुन्छ कोहीको कस्तो हुन्छ, भावीले रचेको, हामीले यहाँ बनाएको पनि होइन, बनाउनु पनि मिल्दैन होइन हो। कमजोर
र माताजी एउटा क्वेसन अर्को पनि सोध्न चाहेँ हजुर।
ल ल ल
र भावी दिनमा म सबल जसरी हिँड्न सक्छु कि सक्दैन, यो पनि हजुरले बताइदिनु।
हिँड्न चाहिँ अलिक गाह्रो छ है, हिँड्न गाह्रो छ बाबा।
हजुरले यो पनि।
हिँड्न चाहिँ जति जे गरे पनि हिँड्न गाह्रो छ, हिँड्न अलि सकिन्न, तर ऊ पाइनेछ, साधन पाइनेछ।
ठिक छ।
साधनको उसले गर्दाखेरि समाजको सेवा गर्न पाइनेछ, एकदम उत्तम उत्तम प्रगति हुनेछ, जीवनमा साथी पनि राम्रो पाइनेछ। त्यसमा हार नखानु, अनि गएको ठाउँमा आफ्नो भएको इच्छा र आकाङ्क्षाभित्र भएको कुरा नलुकाउनु।
र माताजीले भनेको मलाई एउटा सही पनि लाग्यो। मैले अहिले जुनसुकै ठाउँमा गए पनि एउटा राम्रै व्यक्तित्व पनि मैले पाइरहेको पनि छु।
हजुर के थाहा, के गोत्र हो? के गोत्र हो हजुरहरू?
र
नै अझै पाउनुहुनेछ,
गोत्र
अझै पनि
अझै पाउनुहुनेछ।
कौशल्या।
अघि पछि राम्रो साथ पाउनुहुनेछ, जहाँ गए पनि सम्मान पाउनुहुनेछ, त्यति हो।
र माताजीलाई म एउटा अन्त्यमा भन्न चाहन्छु, ल फेरि म आउँदा नै पाथीभरा नै माताको दर्शन गर्न आउँदा मेरो केही न केही भएको हुनुपर्छ र मेरो भइसकेपछि मातालाई सम्मानको साथ नै म यहाँ आउनेछु भन्ने कुरा विश्वस्त छ।
हुन्छ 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 हुन्छ, सही ढङ्गले।
दर्शक महानुभावहरू, र जो रमेश कुमार सिजापती जो आफैमा एउटा शारीरिक अवस्था निकै कठिन हुनुहुन्छ, उहाँ चाहिँ आज सुर्खेत वीरेन्द्रनगरमा रहेको जुन तातापानीमा रहेको पाथीभरा माताको शक्ति देखिसकेपछि उहाँले चाहिँ यहाँ आएपछि म यसरी हिँड्न सक्ने अनि मेरो इच्छाहरू केही पुरा हुन्छन् कि भनेर उहाँ चाहिँ यस मन्दिरमा आज आउनुभएको छ। अब उहाँले मातालाई पनि देखाइसक्नु भएको छ। अब उहाँलाई कस्तो लाग्यो, यहाँको वातावरण कस्तो लाग्यो, यो मन्दिर कस्तो लाग्यो, कतिको शक्ति छ त मन्दिरमा जस्तो के लाग्यो, आज हामी त्यो विषयमा चाहिँ उहाँसँग केही प्रश्न गर्दैछौँ। हजुरलाई स्वागत छ।
स्वागत छ, धन्यवाद। सम्पूर्ण
हजुरले मातालाई देखाउनु भयो, के भन्नुभयो त माताले?
माताले मेरो भविष्यवाणी गर्नुभयो।
हजुर।
राम्रो राम्रो केही कुरा मिले हुन्नन्, केही कुरा नमिले हुन्नन्, त्यो त अलबाको कुरो हो। र अझसम्म मलाई विश्वास छ कि मेरो उहाँले भन्नुभएका, माताजीले भन्नुभएका सम्पूर्ण कुराहरू मिल्नेछन् भन्नेमा विश्वस्त छु। नेपाल हिन्दू राष्ट्र किन हो? हिन्दूको नेपाल राष्ट्र नै हिन्दूको, हिन्दू नै हिन्दू, हिन्दू नै हिन्दू, मन्दिरै मन्दिर भएको देश भनेर कसलाई चिनिन्छ? नेपाल नै चिनिन्छ। नेपालमा दैवी शक्ति छ। परम्परा भीमसेन थापा र बलभद्र कुबेरदेखि नै विदेशी आक्रमणहरू गर्दाखेरि नै बमको हान्दाखेरि बमको गोली पानीको परिमाणमा भएको देश हाम्रो देश नेपाल हो। हाम्रो देश नेपालमा दैवी शक्ति छ। म त्यसमा एकदम सपोर्ट पनि गर्न चाहन्छु र देवी दुर्गा छन्, र ठाउँ अनुसार मान्छेको भावना अनुसार नै देवी दुर्गा उहाँभित्र नै समावेश गर्छन्। र मेरो विश्वासमा माताको एकदम विचार र उहाँले मलाई दिनुभएको, उहाँले भन्नुभएको मेरो भविष्यवाणी लगायत सम्पूर्ण सुर्खेत जिल्ला पाथीभरा माताजीको कुरामा म विश्वस्त भन्न पनि चाहन्छु। र उहाँलाई राम्रो कमेन्ट र राम्रो सब्सक्राइब र उहाँको प्रचार प्रसारको निम्ति म सम्पूर्ण देशवासी जनताहरूलाई अपिल गर्न पनि चाहन्छु भन्दै मेरा दुई शब्द यहीँ नै रोक्न चाहन्छु।
एकछिन, म तपाईँलाई शब्द रोक्नुभन्दा अगाडि केही प्रश्न गर्न चाहन्छु। तपाईँ भन्नुहुन्छ माताले चाहिँ मेरो माताको पूर्ण विश्वास गर्छु, तपाईँलाई चाहिँ पूर्ण विश्वास किन गर्नुहुन्छ? तपाईँ पूर्ण विश्वास किन गर्ने भन्नुभयो? तपाईँमा केही सुधार भएको छ माताको कारण?
मलाई त्यस्तो त अहिले सुधार त भइरहेको अवस्था केही छैन र मैले त्यसको सुधार हुने आश पनि गरिरहेको छु र परम्परागत अनुसार सोचेको पनि पुग्छ।